नमस्कार साथीहरू, हाम्रो पृथ्वीमा रहेको जमिनको ठूलो भागलाई महादेश भनिन्छ। हाम्रो पृथ्वीमा एसिया, युरोप, अफ्रिका, अस्ट्रेलिया, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका गरेर 7वटा महादेशहरू रहेका छन्। यति मात्रै होइन, महादेश अथवा स्थलभागले पृथ्वीको कुल क्षेत्रफलको 29% भूभाग ओगटेको छ, जबकि पृथ्वीको 71% भागमा भने महासागर रहेको छ। आजको भिडियोमा हामी पृथ्वीका 7 महादेशहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। पृथ्वीमा रहेका 7 महादेशहरूको बारेमा जान्नुभन्दा अगाडि पृथ्वीको बारेमा जानौँ। पृथ्वी सम्बन्धी जानकारी। सूर्यबाट दूरीका आधारमा हेर्दा पृथ्वी तेस्रो स्थानमा पर्ने ग्रह हो। त्यस्तै गरी आकारका आधारमा हेर्दा सौर्यमण्डलका 8वटा ग्रहहरूमध्ये पृथ्वी पाँचौं ठूलो ग्रह हो। सूर्यबाट पृथ्वीसम्मको दूरी 15 करोड किलोमिटर रहेको छ। अन्तरिक्षबाट हेर्दाखेरि निलो रङ्गको देखिने भएकोले यस ग्रहलाई निलो ग्रह पनि भनिन्छ। पृथ्वीको ध्रुवीय व्यास 12,714 किलोमिटर रहेको छ भने यसको भूमध्यरेखीय व्यास चाहिँ 12,756 किलोमिटर रहेको छ। पृथ्वीको एकमात्र उपग्रह छ जसलाई चन्द्रमा भनिन्छ। पृथ्वीका 7 महादेशहरू। एसिया महादेश। क्षेत्रफल तथा जनसङ्ख्याको आधारमा विश्वको सबभन्दा ठूलो महादेश एसिया महादेश हो। यस महादेशमा 50 भन्दा बढी देशहरू रहेका छन्। एसिया महादेश पृथ्वीको उत्तरी गोलार्धमा रहेको छ। यो महादेश 10 डिग्री उत्तरी अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांश र 25 डिग्री पूर्वी देशान्तरदेखि 180 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ। त्यस्तै गरेर यस महादेशको कुल क्षेत्रफल 4,39,99,000 वर्ग किलोमिटर रहेको छ। एसिया महादेशको पूर्व पश्चिम लम्बाइ करिब 9600 किलोमिटर रहेको छ भने यसको उत्तर दक्षिण चौडाइ चाहिँ 8600 किलोमिटर रहेको छ। एसिया महादेशले पृथ्वीको कुल स्थल भागको 29.4% क्षेत्रफल ओगटेको छ। यस महादेशमा विश्वको आधाभन्दा बढी जनसङ्ख्या रहेको कारणले यस महादेशलाई होम अफ मेन उपनामले समेत चिन्ने गरिन्छ। विश्वका सबभन्दा धेरै जनसङ्ख्या भएका देशहरू चीन र भारत समेत यसै महादेश अन्तर्गत पर्दछन्। हुन त एसिया महादेशमा संसारका अन्यत्र कतै नभएका प्रसिद्ध सम्पदाहरू पनि रहेका छन्, जसमध्ये संसारको सर्वोच्च शिखर सगरमाथा, विश्वको फराकिलो पठार पामिर, विश्वको सबभन्दा गहिरो ताल बैकाल ताल, विश्वको सबभन्दा ठुलो ताल क्यास्पियन सागर, विश्वकै सर्वोच्च स्थानमा रहेको ताल तिलिचो ताल, विश्वको सबभन्दा लामो पर्खाल ग्रेट वाल अफ चाइना लगायतका विश्व प्रसिद्ध स्थलहरू एसिया महादेश अन्तर्गत नै रहेका छन्। त्यस्तै गरेर यस महादेशमा विश्वकै सबभन्दा चिसो ठाउँ भर्कोयाङ, विश्वकै सबभन्दा धेरै पानी पर्ने ठाउँ चेरापुन्जी आदि लगायतका ठाउँहरू पनि यसै महादेश अन्तर्गत रहेका छन्। विभिन्न प्रकारको हावापानी पाइने एसिया महादेशलाई विषमताको महादेश भन्ने गरिन्छ। यस महादेशमा विश्वको सबभन्दा अग्लो पर्वतमाला हिमालय पर्वतमाला समेत रहेको छ। एसिया महादेशमा विश्वका अग्ला अग्ला विभिन्न हिमालहरू समेत रहेका छन्। एसिया महादेशको सबभन्दा अग्लो भाग सगरमाथा हो, जसको उचाइ 8848.86 मिटर रहेको छ। त्यस्तै गरेर यस महादेशको सबभन्दा गहिरो भूभाग चाहिँ मृत सागर हो, जसको गहिराई समुद्र सतहबाट 422 मिटर रहेको छ। एसिया महादेशको क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो देश चाहिँ चीन हो भने क्षेत्रफलको आधारमा सबभन्दा सानो देश चाहिँ मालदिप्स हो। यस महादेशमा रहेको इन्डोनेसिया एक त्यस्तो देश हो जहाँ सबभन्दा धेरै टापुहरू रहेका छन्। यस महादेशको सबभन्दा धेरै चिया उत्पादन गर्ने देश भारत हो भने सबभन्दा धेरै अलैँची उत्पादन गर्ने देश चाहिँ नेपाल हो। नेपालले एसिया महादेशको 0.3% भूभाग ओगटेको छ। अफ्रिका महादेश। क्षेत्रफलको आधारमा विश्वको दोस्रो ठुलो महादेश चाहिँ अफ्रिका महादेश हो। यस महादेशको कुल क्षेत्रफल 2,97,85,000 वर्ग किलोमिटर रहेको छ। अफ्रिका महादेशमा 54वटा देशहरू रहेका छन्। अफ्रिका महादेश 37 डिग्री उत्तरी अक्षांशदेखि 35 डिग्री दक्षिणी अक्षांश र 20 डिग्री पश्चिमी देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ। यस महादेशलाई भूमध्यरेखाले लगभग बीच भागमा काटेकोले यो महादेश उत्तरी र दक्षिणी गोलार्धमा फैलिएको छ। यस महादेशको पूर्व पश्चिम चौडाइ 7440 किलोमिटर रहेको छ भने यसको उत्तर दक्षिण लम्बाइ चाहिँ 8000 किलोमिटर रहेको छ।
विश्वको कुल जनसङ्ख्याको करिब 16% जनसङ्ख्याको बसोबास रहेको अफ्रिका महादेशमा विभिन्न प्रकारका आदिवासीहरूको बसोबास रहेको छ। परम्परागत जीवनशैलीमा आफ्नो जीवन व्यतीत गरिरहेका यहाँका कतिपय आदिवासी समुदायहरू भने अझै पनि जङ्गलमा नै बसोबास गर्दछन्। अफ्रिका महादेशमा विश्वका प्राय सबै युगहरूको प्राचीनतम एवं नवीनतम संस्कृतिहरू देख्न सकिन्छ। त्यसैले यस महादेशलाई सांस्कृतिक रूपमा निकै धनी मानिन्छ। अधिकांश काला जातिका मानिसहरूको बसोबास रहेको यस महादेशलाई कालो अन्ध्यारो महादेशको उपनामले समेत चिन्ने गरिन्छ, किनभने यस महादेशमा शिक्षा तथा चेतनाको विकास हुन सकेको छैन र यहाँका अधिकांश मानिसहरू गरिबीको रेखामुनि रहेका छन्। अफ्रिका महादेश विभिन्न कुराहरूका लागि प्रसिद्ध रहेको छ। यस महादेशमा संसारको सबभन्दा ठुलो मरुभूमि सहारा, संसारकै सबभन्दा लामो नदी नाइल, संसारको सबभन्दा ठुलो हिरा खानी किम्बर्ने माइन, संसारकै सबभन्दा ठुलो स्वर्ण उत्पादन नगर जोहनबर्ग तथा विश्वको सबभन्दा धेरै गर्मी हुने ठाउँ अल्जिजिया आदि रहेका छन्। अफ्रिका महादेशमा एटलस पर्वत श्रृङ्खला रहेको छ। यस महादेशको सर्वोच्च शिखरलाई माउन्ट किलिमन्जरो भनिन्छ। यसको उचाइ 5895 मिटर रहेको छ। यस महादेशको क्षेत्रफलको आधारमा सबभन्दा ठुलो देश चाहिँ अल्जेरिया हो भने सबभन्दा सानो देश चाहिँ सेसेल्स हो। यस महादेशमा रहेको इजिप्टलाई नाइल नदीको वरदान भन्ने गरिन्छ। त्यस्तै गरेर यस देशलाई पिरामिडहरूको देश भनेर पनि चिन्ने गरिन्छ। उत्तर अमेरिका महादेश। क्षेत्रफलको आधारमा विश्वको तेस्रो ठुलो महादेश चाहिँ उत्तर अमेरिका महादेश हो। यो महादेश पृथ्वीको उत्तरी गोलार्धमा रहेको छ। यस महादेशको कुल क्षेत्रफल 2,43,40,000 वर्ग किलोमिटर रहेको छ। यस महादेशमा 23वटा देशहरू रहेका छन्। यस महादेशको उत्तर दक्षिण लम्बाइ 7200 किलोमिटर रहेको छ भने यसको पूर्व पश्चिम चौडाइ चाहिँ 4800 किलोमिटर रहेको छ। उत्तरतिर फुकेको र दक्षिणतिर साँगुरिएको यस महादेशलाई सन् 1492मा क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका थिए। त्यसैले यस महादेशलाई नयाँ संसार भनेर पनि चिन्ने गरिन्छ। उत्तर अमेरिका महादेशको नाम अमेरिको बिस्पोक्की नामक साहसी यात्रीको नामबाट राखिएको हो। उनकै नामका आधारमा अमेरिका नाम रहन गएको हो। उत्तर अमेरिका महादेश विभिन्न कुराहरूका लागि प्रसिद्ध रहेको छ। यस महादेशमा विश्वकै सबभन्दा ठुलो ताजा पानीको ताल सुपेरियर, विश्वको सबभन्दा ठुलो गुम्बज एन्ड्रोजम, विश्वको दोस्रो ठुलो देश क्यानाडा आदि रहेका छन्। त्यस्तै गरेर यसै महादेशको क्यानाडामा रहेको वुड बफेलो नेसनल पार्क जङ्गली भैँसीका लागि प्रसिद्ध रहेको छ। यस महादेशको क्षेत्रफलको आधारमा सबभन्दा ठुलो देश क्यानाडा हो भने क्षेत्रफलको आधारमा सबभन्दा सानो देश चाहिँ सेन्ट भिसेन्ट एन्ड ग्रेनाडाइज हो। यस महादेशको सर्वोच्च शिखर चाहिँ माउन्ट म्याकिनले हो। यस हिमालको उचाइ 6194 मिटर रहेको छ। त्यस्तै गरेर यस महादेशको सबभन्दा होचो भूभाग चाहिँ डेथ भ्याली हो। यो महादेश 10 डिग्री उत्तरी अक्षांशदेखि 80 डिग्री उत्तरी अक्षांश र 20 डिग्री पश्चिमी देशान्तरदेखि 160 डिग्री पश्चिमी देशान्तरसम्म फैलिएको छ। पश्चिमी द्वीप समूहहरूको खोजीका क्रममा पत्ता लागेको यस महादेशलाई नयाँ संसार भनिन्छ। दक्षिण अमेरिका महादेश। क्षेत्रफलको आधारमा विश्वको चौथो ठुलो महादेश चाहिँ दक्षिण अमेरिका महादेश हो। यो महादेशको कुल क्षेत्रफल 1,77,98,500 वर्ग किलोमिटर रहेको छ। यस महादेशको उत्तर दक्षिण लम्बाइ 7442 किलोमिटर रहेको छ भने यसको पूर्व पश्चिम चौडाइ चाहिँ 5221 किलोमिटर रहेको छ। दक्षिण अमेरिका महादेश पृथ्वीको दक्षिणी गोलार्धमा रहेको छ। यो महादेश 12 डिग्री उत्तरी अक्षांशदेखि 56 डिग्री दक्षिणी अक्षांश र 35 डिग्री पश्चिमी देशान्तरदेखि 80 डिग्री पश्चिम देशान्तरसम्म फैलिएको छ। दक्षिण अमेरिका महादेश विभिन्न कुराहरूका लागि प्रसिद्ध रहेको छ। यस महादेशमा संसारको सबभन्दा ठुलो जङ्गल अमेजन, संसारकै सबभन्दा ठुलो नदी अमेजन, सबैभन्दा लामो देश चिली, संसारको सबभन्दा अग्लो स्थानमा रहेको राजधानी लपाज आदि रहेका छन्। त्यस्तै गरेर यस महादेशमा विश्वको सबभन्दा ठुलो नौकायन ताल टिटिका, विश्वको सबभन्दा लामो पर्वतमाला एन्डिज आदि पनि यसै महादेशमा रहेका छन्। दक्षिण अमेरिका महादेशको सबभन्दा अग्लो शिखर चाहिँ माउन्ट एकानकोगुवा हो, जसको उचाइ 6990 मिटर रहेको छ। यस महादेशको क्षेत्रफलको आधारमा सबभन्दा ठुलो देश चाहिँ ब्राजिल हो भने यस महादेशको सबैभन्दा सानो देश चाहिँ ट्रिनिडाड एन्ड टोबागो हो। अन्टार्क्टिका महादेश। क्षेत्रफलको आधारमा विश्वको पाँचौं ठुलो महादेश चाहिँ अन्टार्क्टिका महादेश हो।
यस महादेशको कुल क्षेत्रफल 1 करोड 30 लाख वर्ग किलोमिटर रहेको छ। अन्टार्क्टिका महादेश दक्षिण ध्रुवीय क्षेत्रमा फैलिएको छ। यो महादेश 66 डिग्री दक्षिणी अक्षांशदेखि 90 डिग्री दक्षिणी अक्षांशसम्म फैलिएको छ। यो महादेशको सम्पूर्ण भूभाग हिउँले ढाकेको कारणले यहाँको हावापानी प्रतिकूल रहेको छ। त्यसैले यस महादेशमा मानिसहरूको बसोबास छैन। हालका वर्षहरूमा विभिन्न अनुसन्धानका कार्यहरूमा विभिन्न देशका वैज्ञानिकहरू भने यस महादेशमा बस्दै आएका छन्। अन्टार्क्टिका महादेशमा संसारको 90% हिउँ रहेको अनुमान गरिएको छ। त्यसैले यस महादेशलाई हिमच्यादर भनेर पनि चिन्ने गरिन्छ। अन्टार्क्टिका महादेशको सर्वोच्च शिखरलाई माउन्ट भिसेन मेसिफ भनिन्छ, जसको उचाइ 4894 मिटर रहेको छ। यो महादेश सबैभन्दा पछि पत्ता लागेको महादेश हो। प्रतिकूल हावापानी र जताततै हिउँले ढाकेको यो महादेशको धेरै कुराहरूको भने अनुसन्धान हुन सकेको छैन। युरोप महादेश। क्षेत्रफलको आधारमा विश्वको छैटौँ ठुलो महादेश चाहिँ युरोप महादेश हो। यो महादेशको कुल क्षेत्रफल 1,04,98,000 वर्ग किलोमिटर रहेको छ। यस महादेशको लम्बाइ 6400 किलोमिटर रहेको छ भने यस महादेशको चौडाइ चाहिँ 4800 किलोमिटर रहेको छ। युरोप महादेश पृथ्वीको उत्तरी गोलार्धमा फैलिएको छ। यो महादेश 39 डिग्री उत्तरी अक्षांशदेखि 71 डिग्री उत्तरी अक्षांश र 65 डिग्री पूर्वी देशान्तरदेखि 20 डिग्री पश्चिम देशान्तरसम्म फैलिएको छ। प्रायद्वीपहरूको पनि प्रायद्वीप भनेर चिनिने यस महादेशलाई लामो सामुद्रिक किनारा भएको महादेश भनेर पनि चिन्ने गरिन्छ। युरोप महादेश विभिन्न कुराहरूको लागि प्रसिद्ध रहेको छ। यस महादेशमा संसारको सबभन्दा ठुलो देश रसिया, संसारकै सबभन्दा सानो देश भ्याटिकन सिटी आदि रहेका छन्। यस महादेशको सर्वोच्च शिखरलाई माउन्ट एल्बुर्ज भनिन्छ, जसको उचाइ 5642 मिटर रहेको छ। यस महादेशको सबभन्दा लामो नदी चाहिँ डेब्यू नदी हो। यो नदी 7वटा भन्दा बढी देशहरू भएर अगाडि बहन्छ। त्यस्तै गरेर यसै महादेशमा रहेको युक्रेनलाई bread basket of the world भनिन्छ भने बेल्जियमलाई चाहिँ बफर जोन अफ युरोप भनिन्छ। क्षेत्रफलको आधारमा यस महादेशको सबभन्दा ठुलो देश चाहिँ रसिया हो भने सबभन्दा सानो देश चाहिँ भ्याटिकन सिटी हो। यस महादेशमा 50वटा भन्दा बढी देशहरू रहेका छन्। अस्ट्रेलिया महादेश। क्षेत्रफलको आधारमा विश्वको सबभन्दा सानो महादेश चाहिँ अस्ट्रेलिया महादेश हो। यस महादेशको कुल क्षेत्रफल 76,86,850 वर्ग किलोमिटर रहेको छ। यस महादेशको लम्बाइ 3900 किलोमिटर रहेको छ भने यसको चौडाइ चाहिँ 3150 किलोमिटर रहेको छ। अस्ट्रेलिया महादेश दक्षिणी गोलार्धमा रहेको छ। यो महादेश 10 डिग्री दक्षिणी अक्षांशदेखि 40 डिग्री दक्षिणी अक्षांश र 144 डिग्री पूर्वी देशान्तरदेखि 180 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ। पुरै दक्षिणी गोलार्धमा फैलिएको यस महादेशलाई आइसल्यान्ड कन्टिनेन्ट पनि भनिन्छ। यस महादेशलाई विचित्रताको महादेश पनि भन्ने गरिन्छ, किनभने यस महादेशमा अन्यत्र कतै नपाइने कङ्गारू, पेल्टियस र डिङ्गो जस्ता विचित्र प्रकारका जनावरहरू पाइन्छन्। त्यस्तै गरेर यस महादेशमा अन्य महादेशको भन्दा ठिक उल्टो प्रकृतिका ऋतुहरू पाइन्छन्। यस महादेशको सर्वोच्च शिखरलाई माउन्ट कोस्किउस्को भनिन्छ, जसको उचाइ 2228 मिटर रहेको छ। त्यस्तै गरेर यस महादेशको सबभन्दा होचो भूभाग चाहिँ आइराताल हो। यो समुद्र सतहबाट 16 मिटर गहिरो रहेको छ। क्षेत्रफलको आधारमा अस्ट्रेलिया महादेशको सबभन्दा ठुलो देश चाहिँ अस्ट्रेलिया हो भने सबभन्दा सानो देश चाहिँ नाउर हो। साथीहो, आजको भिडियोमा हामीले पृथ्वीका 7 महादेशहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार हामीलाई कमेन्टमा लेख्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।